आफ्नो नतिजा कमजोर आयो भनेर सडकमा उत्रिने, आन्दोलन गर्ने, शिक्षा मन्त्रीको राजीनामा माग्ने अनि भविष्यमा यही विद्यार्थीहरू प्रधानमन्त्री र मन्त्री बन्ने। कस्तो परिचित दृश्य लाग्छ हैन? हामी नेपालीले यस्ता दृश्य पहिले पनि धेरै पटक देखिसकेका छौँ। नपत्याए होम मिनिस्टरलाई हेरौँ, 5 महिना अघि त उहाँ सडकमै हुनुहुन्थ्यो। आज हामी कुरा गरौँ राष्ट्रिय परीक्षा बोर्डको एनईबीको कक्षा 12 को नतिजाबारे। यस वर्ष नतिजा सार्वजनिक भएपछि देशभर विद्यार्थीहरूको असन्तुष्टि देखिएको छ। तर एउटा कुरा बुझ्न आवश्यक छ, सडकमा उत्रिएका अधिकांश विद्यार्थीहरू सबै असफल भएका होइनन्। धेरै विद्यार्थीहरू वर्षभर उत्कृष्ट प्रदर्शन गर्दै आएका थिए। विद्यालयको आन्तरिक मूल्याङ्कनमा लगातार ए वा ए प्लस ल्याउने विद्यार्थीहरूले नतिजामा सी प्लस वा डी वा अपेक्षा भन्दा निकै कम ग्रेड पाए। यस्तो नतिजापछि धेरै विद्यार्थीहरूलाई आफ्नै अङ्क पत्रप्रति विश्वास गर्न गाह्रो भयो। विश्वास केवल विद्यार्थीहरूको मात्र टुटेन, अभिभावक, शिक्षक र विद्यालयहरू पनि अन्यलमा परे। यसैबीच सरकारले भने 35 दिनमै नतिजा प्रकाशित गरे, नयाँ रेकर्ड कायम गर्यो भनेर उपलब्धि प्रस्तुत गर्यो। तर प्रश्न उठ्छ, छिटो नतिजा निकाल्नु ठूलो उपलब्धि हो कि सही र विश्वसनीय नतिजा निकाल्नु ठूलो कुरो हो? यदि गति बढाउने नाममा मूल्याङ्कनको गुणस्तर कमजोर भयो भने त्यो उपलब्धि होइन, प्रशासनिक कमजोर हो। अर्को ठूलो प्रश्न भनेको पुनर्जाँच हो, रिटोटलिङ वा रिचेकिङ प्रक्रिया हो। विद्यार्थीहरूले आफ्नो उत्तर पुस्तिका पुनः परीक्षण गराउन प्रत्येक विषयका लागि अतिरिक्त शुल्क तिर्नुपर्छ, यानि प्रति विषय 1000 रुपियाँ। अब यहाँ प्रश्न उठ्छ, यदि मूल्याङ्कनमा गल्ती बोर्डबाट भएको हो भने त्यसको आर्थिक भार विद्यार्थीले किन बेहोर्ने? गल्ती संस्थाले गर्ने तर सच्याउन विद्यार्थीले पैसा तिर्नुपर्ने व्यवस्था न्यायसङ्गत भन्न सकिँदैन। के विद्यार्थीका मागहरू न्यायसङ्गत छन् त? विद्यार्थीहरूले मुख्य रूपमा तीनवटा माग राखेका छन्। पहिलो भनेको उत्तर पुस्तिकाको निष्पक्ष र पारदर्शी पुनर्जाँच गरियोस् र दोस्रो भनेको मूल्याङ्कन प्रक्रियामा त्रुटि भएको प्रमाणित भए सम्बन्धित निकायले जिम्मेवारी स्वीकार गरोस् र तेस्रो भनेको शिक्षा मन्त्रालय र सम्बन्धित अधिकारीहरूले सार्वजनिक रूपमा जवाफदेही बनुन्, आवश्यक परे राजनीतिक जिम्मेवारी समेत वहन गरियोस्। यी मागहरू कुनै अस्वाभाविक माग होइनन्। एक वर्षको मेहनत, अभिभावकको लगानी, विद्यार्थीका सपना र भविष्य सबै एउटै नतिजा पत्रसँग जोडिएका हुन्छन्। यदि त्यही नतिजा पत्रको विश्वसनीयतामाथि प्रश्न उठ्यो भने यसको असर हजारौं विद्यार्थीहरूको मनोबल, उच्च शिक्षा र भविष्यमा पर्न सक्छ। अब विद्यार्थीहरूसँग पनि एउटा कुरा स्पष्टसँग भन्न चाहन्छु, तपाईहरूको आक्रोश स्वाभाविक छ, तपाईहरूको माग पनि धेरै हदसम्म उचित देखिन्छ, तर इतिहासले हामीलाई अर्को पाठ पनि सिकाएको छ। नेपालमा धेरै आन्दोलनहरू वास्तविक समस्याबाट सुरु हुन्छन्, तर केही समयपछि राजनीतिक दल, विद्यार्थी संगठन र विभिन्न स्वार्थ समूहहरूको प्रभाव बढ्न थाल्छ। त्यसपछि मूल मुद्दा ओझलमा पर्छ र आन्दोलनको केन्द्रबिन्दु नै परिवर्तन हुन्छ। हामीले विगतमा यस्ता धेरै आन्दोलनहरू देखेका छौँ। कतिपय आन्दोलनले सरकार परिवर्तन समेत गराए, तर आन्दोलनपछि नेतृत्वमा पुगेका धेरै व्यक्तिहरूले आफूले विरोध गरेका कमजोरीहरू नै दोहोर्याएको आरोप पनि पटक पटक लागेको छ। त्यसैले आन्दोलन आवश्यक छ, तर आन्दोलनमाथि कसको नियन्त्रण छ भन्ने कुरा झन आवश्यक छ। सरकारसँग एउटा स्पष्ट आग्रह छ, यदि पुनर्जाँचपछि ठूलो स्तरमा मूल्याङ्कन त्रुटि प्रमाणित भयो भने केवल क्षमा चाहन्छु भनेर जिम्मेवारीबाट उम्किन मिल्दैन। जसको लापरवाहीका कारण हजारौं विद्यार्थीहरू प्रभावित भए उनीहरूलाई स्पष्ट रूपमा जवाफदेही बनाइदिनु पर्छ। यदि मूल्याङ्कन सही थियो भने सरकारले त्यसको प्रमाण सार्वजनिक गर्नुपर्छ। यदि गल्ती थियो भने त्यसलाई स्वीकार गरेर निष्पक्ष सुधार प्रक्रिया अघि बढाउनुपर्छ। परीक्षाको पेपर पुनर्जाँचलाई आम्दानीको माध्यम बनाउने होइन, विद्यार्थीको अधिकारको रूपमा सुनिश्चित गरिदिनु पर्छ। सरकारको सफलता केवल छिटो नतिजा प्रकाशित गर्नुमा होइन, सरकारको वास्तविक सफलता लाखौं विद्यार्थीको भविष्य सुनिश्चित, निष्पक्ष र विश्वसनीय बनाउनु हो। अन्तिम कुरा, नेपालमा यस्तो अवस्था नयाँ होइन। विद्यार्थीहरू सडकमा आउँछन्, कारण पनि वास्तविक हुन्छ, माग पनि उचित हुन्छ, तर केही समयपछि राजनैतिक भाषण, सङ्गठनगत प्रतिस्पर्धा र शक्ति प्रदर्शनले वास्तविक मुद्दा ओझेलमा पार्ने खतरा बढ्छ। यसपटक त्यस्तो नहोस् भन्ने सबैको चाहना हो। विद्यार्थीहरूको आन्दोलनको अन्त्य केवल नारामा होइन, पारदर्शी पुनः मूल्याङ्कन, स्पष्ट जवाफदेही र संस्थाप्रतिको विश्वास पुनः स्थापनामा हुनुपर्छ। विद्यार्थीहरूलाई एउटा मात्र आग्रह छ, आफ्नो आन्दोलनलाई कसैले आफ्नो राजनैतिक स्वार्थका लागि प्रयोग गर्न नदिनुहोस्, किनकि आन्दोलन।
उद्देश्य सत्ता परिवर्तन गर्नु होइन। यसको उद्देश्य भनेको न्याय, पारदर्शी र भविष्यको सुनिश्चित हो। अन्त्यमा एउटै प्रश्न, यसपटक पनि इतिहासले दोहोऱ्याउने हो कि नेपालको साँच्चै शिक्षा प्रणालीमा जवाबदेहिता र विश्वासको नयाँ अध्याय सुरु गर्ने हो? भिडियो राम्रो लागे सब्सक्राइब गर्नुहोस् र पेजलाई फलो गर्नुहोस्। भेटौँला अर्को भिडियोमा।